प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई नेपाली कंग्रेस र नेकपा एमाले मिल्दा प्रतिगमन र निरङ्कुशताको डर लागेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले एमाले कंग्रेस मिल्दा लोकतन्त्रमाथि नै खतरा उत्पन्न हुने दावी गर्नुभएको छ। संसदको पहिलो र दोस्रो ठूलो दललाई विश्वासले नभई स्वार्थले जोडेको उहाँको दावी छ। सामान्यत लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार नबनाउने भएकाले कंग्रेस र एमाले मिलेर सरकार बनाउने मात्र नभई रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्न खोजेको प्रधानमन्त्री दाहालको तर्क छ। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा आवश्यक नहुने प्रधानमन्त्री दाहालको भनाइ छ।
नेपाली कंग्रेस नेकपा एमाले मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न। अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईहरुले। लामो संघर्ष र ठूलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ। तपाईहरुको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईहरुको सहमतिको तरिका, सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसका घरमा गर्नुभयो?
आफू नेतृत्वको सरकारको सफलता नै सरकार ढल्ने आधार बनेको प्रधानमन्त्री दाहालको दावी छ। भ्रष्टाचार गर्नेहरूसँग कुनै सम्झौता नगरी सुशासन स्थापित गर्ने काम गरेको प्रधानमन्त्रीको जिकिर छ। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्दा ललिता निवास नक्कली भुटानी शरणार्थीको निष्पक्ष छानबिन गर्दा भ्रष्टाचार गर्नेहरू डराएको उहाँको भनाइ छ। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि देशको शक्ति सन्तुलन नै खलबलिएको र उक्त शक्तिले कंग्रेस एमालेलाई एक ठाउँमा मिलाउन भूमिका खेलेको प्रधानमन्त्रीको आरोप छ। अब जनताले आफ्नो शक्ति नदेखाए पुनः सरकार माफियाहरूको हातमा जाने उहाँको दावी छ।
सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दैछ त्यो सरकारले कानुनको पालन गराउने, विधिको शासन सुरु गर्ने, सुशासनमा सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका कारणले बन्न गयो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो।
प्रधानमन्त्रीका रूपमा आफूले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको र विधिको शासन पनि स्थापित गरेको जिकिर उहाँको छ। भ्रष्टाचार र अनियमिततालाई ढाकछोप गर्न कंग्रेस एमाले एकै ठाउँमा उभिएको भन्न लाज लागेर राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिरहेको प्रधानमन्त्री दाहालको आरोप छ।
प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ, लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ, कसैको प्रोफाइल हेरिन, विधिको शासन सुरु गरे। राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरे। खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। राष्ट्रिय सहमति, मैले भने राष्ट्रिय सहमति भनेर आफ्नो पंक्ति र जनतालाई गुमराह गर्ने कोसिस भइरहेको छ। राष्ट्रिय सहमति लुकेर हुँदैन।
आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेकाहरूलाई र त्यसको समर्थन गर्ने राजनीतिक दलले आफूलाई नैतिकताको पाठ सिकाउने दुस्साहस नगर्न प्रधानमन्त्री दाहालको चेतावनी छ। वर्तमान संविधानमा नेकपा माओवादी केन्द्रको सबैभन्दा ठूलो लगानी रहेको उहाँको भनाइ छ। संविधान संशोधन जस्तो जटिल विषयमा खेलाची नगर्न पनि प्रधानमन्त्री दाहालले कंग्रेस एमालेलाई चेतावनी दिनुभएको छ। कंग्रेस एमाले अस्थिरतालाई कारण देखाएर 2047 सालतर्फ फर्काउने दुस्साहस गरिरहेको प्रधानमन्त्री दाहालको भनाइ छ। सरोज बस्याल, AP1।